मर्निङ एभ्रिवान, कस्तो हुनुहुन्छ तपाईँहरू सबैजना? म धेरै दिनको बाद आएँ युट्युबमा है। धेरै दिनको बाद त होइन, अस्ति भर्खर आएको। तर त्यस्तो खासै भिडियो त मैले बनाउनु पाएको छुइनँ। पुरा पानी पर्दैछ हो दार्जिलिङमा, हेभी हेभी पर्दैछ पानी हो। ओहो, नालीहरू पनि यस्तो भइरहेको छ हो, यसरी बगिरहेको छ खोला जस्तो, सडकहरू पनि हो। हेर्नु त कस्तो पानी पर्दैछ दार्जिलिङमा, टाढो टाढोसम्म केही देखेको छैन, बादलै बादल भइरहेको छ हो। आम्बो, डरै लाग्दो भइरहेको अन्त कत्रो कत्रो स्पिडमा त बग्दैछ मान्छे। यो खोलाले मान्छे भेट्यो भने त कस्तो स्पिडमा चाहिँ लान्छ होला अब हो। कस्तो डरलाग्दो पानी पर्दैछ। हाम्रो सानो नाली त कत्रो भएर बग्दैछ हो। म यहाँनिर हेर्नु त, ए सानो नाली कत्रो भएर बग्दैछ हो। अन्त डेडली पानी पर्दैछ। म त चप्ली लगाएर गएको हो, चप्ली लगाएन भने त जुत्ता त डल्लै हिलो हुन्छ हो। चप्ली लगाएर गएको ड्युटी। कत्रो भइरहेको छ नाली हो बगेर। हेर्नु त, आम्मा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 । म चाहिँ गएको अब आफ्नो ड्युटीतर्फ है। सो गाइस, के भन्नु र अरू त है, अब मेरोमा त्यस्तो केही भन्ने खासै त छैन। अब के भन्नु के भन्नु है। अस्ति त कस्तो जोडले घाम लाग्दै थियो। घाम लाग्नु पनि जान्दैन हाम्रो दार्जिलिङमा है, पानी पर्नु पनि जान्दैन। अन्त अब हिजो नागपञ्चमी थियो हो, नाग टाल्ने बाजेहरू पनि आएन हाम्रोतिर त हो। आजकल के हो यो नाग टाल्ने बाजेहरू पनि आउँदैन हो। अन्त कहीँ कहीँ जग्गामा आउँछ अरे भन्छ, कहीँ कहीँ जग्गामा आउँदैन हो। अन्त अब नागपञ्चमीदेखि चाहिँ चिसो सुरु अरे भनेर भन्छ नि त हो। अन्त होला अलिअलि चिसो भएको जस्तो पनि हुन्छ पानीहरू पर्दा त, तर घाम लाग्यो भने चाहिँ अलिक तातै हुन्छ भन्नु पऱ्यो है, भन्नु पऱ्यो त होइन, अलिक तातै हुन्छ। खुट्टा पखालेको यहाँ पानीमा। ओके हो, अलिकति माथि आइपुग्दा कम्ती भएको जस्तो चाहिँ भयो, तर साह्रै कम्ती चाहिँ होइन हो। अन्त त्यस्तै छ अहिले दार्जिलिङको हाल फिलहालको खबरहरू ठिकै नै छ। पानी पर्दैछ, घरि पानी, कोही कोही बेला चाहिँ घाम लाग्छ, डरलाग्दो हो। नानीहरू स्कुल लानु चाहिँ गाह्रो पर्छ, पानी पऱ्यो भने चाहिँ कस्तो साह्रो पर्छ पुऱ्याएर फर्किन। पुऱ्याउनु फर्किनु त केही छैन, एक्लै फर्किहाल्छु हो। पुऱ्याउँदा चाहिँ साह्रो पर्छ नि त, रेनकोट, छाता, गमबुट लाएर लानुपर्छ नानीहरूलाई हो। गाडीमा हाल्नु पनि अप्ठ्यारो हुन्छ हो, गाडी रोकिदिँदैन फेरि पानी पर्दाखेरि हो। हो त्यस्तोहरू हुन्छ हौ प्रब्लम कि। अनि नि अरू त केही पनि छैन। सो बाई बाई है, आजको लागि यति नै। अब यहाँदेखि उता चाहिँ अब आफ्नो ड्युटीतर्फ गएको हो। ड्युटीमा गएपछि भिडियो बनाउने कुरा आएन। अन्त यस्तोहरू पनि भ्याएको हो भन्छ, अब भ्याउनु पऱ्यो है। अन्त अलिअलि त भ्याउनु पऱ्यो, के गर्नु, आफ्नो लागि पनि है। अन्त गएको, see you, bye bye, see you in next video. मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, फलो पनि गरिदिनुहोस्। बाई।